दार्जिलिङ प्राकृतिक सौन्दर्यका लागि विश्व प्रसिद्ध छ। हरिया पहाड, चिया बगान, कुहिरो र झरनाहरूको बीचमा लुकेको एक अनुपम गन्तव्य हो इन्द्रेणी फल्स। सन् 2014मा स्वर्गीय सुभाष घिसिङको अवधारणामा निर्माण गरिएको यो जलप्रपात आजसम्म पनि धेरै पर्यटकहरूको नजरबाट ओझेलमा परेका छन्। दार्जिलिङ राष्ट्रिय राजमार्ग 55 रङ्बुल फाटकदेखि करिब 5 किलोमिटर दूरीमा कलेज भ्यालीको फेदीमा अवस्थित इन्द्रेणी फल्स कलेज भ्यालीबाट करिब 15 मिनटको सहज पैदल यात्रापछि पुग्न सकिन्छ। छोटो पदयात्रा, हरियाली वनस्पति र चिसो हावाले यो यात्रा आफैमा रमाइलो अनुभव बनाउँदछ। इन्द्रेणी फल्सको सबैभन्दा ठुलो विशेषता भनेको घामको किरण पानीमा पर्दा झरनामा बारम्बार इन्द्रेणी देखिनु हो। प्राकृतिक रूपमा देखिने यो इन्द्रधनुष पर्यटकहरूको लागि दुर्लभ र अविस्मरणीय दृश्य बन्दछ। यही कारण यस स्थानको नाम इन्द्रेणी फल्स रहन गएको हो भनेर भन्दा दुई मत नहोला। यस स्थानसम्म पुग्न सहज बनाउन सोनादाबाट वैकल्पिक सडक निर्माण गर्ने कार्य विमल गुरुङको पहलमा भएको थियो। त्यसबेला यहाँ पर्यटक मैत्री संरचनाहरू समेत निर्माण गरिएको थिए, तर हाल संरक्षण र व्यवस्थापनको अभावका कारण ती संरचनाहरू जीर्ण अवस्थामा पुगेका छन्। यदि वर्तमान जिटिए व्यवस्था अन्तर्गत सम्बन्धित विभागहरूले इन्द्रेणी फल्सको संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसारमा ध्यान दिने हो भने यो स्थान दार्जिलिङको अर्को प्रमुख पर्यटक केन्द्रका रूपमा विकास हुन सक्छ। यसले स्थानीय युवालाई रोजगारी, होमस्टे गाइड सेवा तथा साना व्यवसाय मार्फत आर्थिक अवसर सिर्जन गर्नेछ। प्राकृतिक सौन्दर्य, शान्त वातावरण र इन्द्रधनुषी झरनाको अनुपम दृश्य अवलोकन गर्न चाहने पर्यटकहरूका लागि इन्द्रेणी फल्स एक उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावना बोकेको छ। आवश्यक ध्यान र प्रवर्धन पाएमा यो ओझेलमा परेको सौन्दर्य दार्जिलिङ पर्यटकको नयाँ पहिचान बन्नेछ।
नमस्कार, कञ्चनजङ्घा 360 न्युजमा हामी स्वागत जनाउन चाहन्छौँ। म स्वयं गोपाल लावर र आज भने हामी एउटा छुट्टै विषय लिएर तपाईँहरू समक्ष आएका छौँ र जो दार्जिलिङ पहाडको पर्यटक क्षेत्रहरूमा मध्ये ओझेलमा रहेको इन्द्रेणी फल्स, जो राष्ट्रिय राजमार्ग 55 रङ्बुलदेखि लगभग 5 किलोमिटर तल रहेको यो इन्द्रेणी फल्सको हामी उजागर गर्न लागिरहेका छौँ। र यस जग्गालाई विगतका यस दार्जिलिङका प्रशासक सुभाष घिसिङले यसलाई निर्माण गरिएका थिए भनेलाई लगभग 5 करोडको अनुमानित रकममा यो ठाउँलाई उजागर गर्ने एउटा कोसिस गरिएका थिए। र त्यस पश्चात दार्जिलिङका विमल गुरुङले पनि यस जग्गालाई फेरि नयाँ तरहले यसलाई उजागर गर्ने कोसिस गरेका थिए, जसलाई जुन ताक सुभाष घिसिङले यसलाई रङ्बुलदेखि मुनि कलेज भेली हुँदै यसलाई यो ठाउँसम्म आउने पुग्ने एउटा बाटो बनाएको थियो भनेदेखिलाई विगतमा विमल गुरुङद्वारा यसलाई सोनादादेखि यसलाई अर्को बाटो बनाएर यहाँसम्म पुग्नका निम्ति यो बाटो बनाएको थियो। तर वर्तमानमा भने अहिले जसरी पहाडमा रहेका विभिन्न पर्यटक स्थलहरू जामुने भयो, तपाईँको गङ्गामाया पार्कहरू भयो, त्यस्ता पर्यटक स्थलहरूमध्ये यो इन्द्रेणी फल्स एकदमै ओझलमा रहेको अवस्थामा रहेको छ दर्शकवृन्द। र जुन प्रकारले यसलाई निर्माण गरिएको छ, जहाँ यसको यो प्राकृतिक जुन यसको सौन्दर्य छ, यो लगभग 300 मिटरको जुन एउटा उचाइदेखि यो पानी झरेर यसलाई फल्सको, इन्द्रेणी फल्सको जुन एउटा स्थापना भएको थियो प्राकृतिक रूपमा। र यसको विशेष विशेषता के रहेको छ भनेदेखिलाई जब यहाँ यो फल्समा घामको किरणहरू पर्न जान्छ तब यहाँ इन्द्रेणी देखा पर्न जान्छ, इन्द्रेणीको यहाँ प्रकट हुँदैछ र यसै रूपले यसलाई इन्द्रेणी फल्स पनि भनिएको। तर अहिले भने जुन यो इन्द्रेणी फल्स जुन ओझलमा रहेका छन् पर्यटक स्थलहरूमा र यो पर्यटकहरू क्षेत्रहरूमा यस ठाउँलाई पनि उजागर गर्नुपर्छ भन्ने एउटा हाम्रो यो उद्देश्य पनि रहेको छ। र दर्शकवृन्द, जुन प्रकारले हामी अहिले जुन यो रिपोर्टिङ गर्न आइरहेको थियौँ, लगभग लगभग हामी 10देखि 15 मिनट हामी पैदल यात्रा गरेर आयौँ।
जहाँ हामीले देख्यौँ एकदम उत्तम प्रकारले जुन बाटो निर्माण गरिएको छ, पैदल यात्राको बाटो, अनि ठाउँ ठाउँमा बिसाउने चौतारोहरूको पनि निर्माण गरिएको छ। अनि धेरै रकममा यो ठाउँलाई उजागर गर्ने काम गरिएको थियो भनेदेखिलाई आज पर्यन्त यो ठाउँ धेरैभन्दा धेरै ओझलमा रहेका छन्। र अहिलेको वर्तमान जुन प्रशासन छ, व्यवस्था छ, यो व्यवस्थाले जसरी हिजो अस्ति मात्र अहिलेका जिटिएका प्रमुख अनित थापाद्वारा जामुनेलाई जुन पब्लिकको हस्तान्तरण गरेर त्यस जग्गालाई फेरि पुनरुत्थान गरेर त्यहाँ पर्यटकहरूको एउटा आकर्षण ठाउँ बनाउने एउटा पहल गरेको छ भनेदेखिलाई यो ठाउँलाई पनि अब यो बनी बनाई यो ठाउँलाई पनि यसलाई जिटिएका पर्यटक विभागले यसलाई हातमा लिएर साथै यहाँको व्यवस्थाले यसलाई हेरिनुपर्छ भन्ने पनि यो हाम्रो एउटा उद्देश्य रहेको छ दर्शकवृन्द। र जुन प्रकारले यसको सौन्दर्य छ अनि यहाँ आउने पर्यटकहरूले यहाँ यो इन्द्रेणी फल्स मात्र नभएर यो वरिपरि रहेका चिया बगानहरू जति छन् चिया बगानको पनि त उहाँले लुत्फ उठाउन सक्नुहुनेछ। साथसाथै यहाँ वाइल्ड लाइफका जति पनि पशुहरू रहेका छन्, पक्षीहरू रहेका छन्, यहाँ दुर्लभ जातिका पशु पक्षीहरूलाई पनि पाउन सकिने एउटा सम्भावनाहरू यहाँ देखा पर्दछन्। र सँगसँगै यहाँ जुन खोला रहेको छ, यो खोलामा आएर यहाँ फिसिङ अथवा यहाँ वनभोज खाने एउटा ठुलो एउटा क्षेत्रीय स्तरले पनि यो पर्यटक स्थल उत्कृष्ट अथवा मनोरम एउटा ठाउँ बनिएका रहेका छन्। र अबको क्रममा भने यो अहिले जुन अहिले पहाडको एउटा व्यवस्था छ, यस ठाउँलाई बनी बनाउ ठाउँलाई छ, केही उहाँको थोरै नजर मात्रै पर्नुपर्छ, यो ठाउँ अझै फेरि पनि पुनः एउटा पर्यटक स्थल बन्ने छ भन्ने हामी ठुलो आशा राख्दछौँ।